नमस्कार। सबैभन्दा म पहिला भारत माता की जय भन्न चाहन्छु अनि आज यस भिडियोमा मेरा सिक्किमका नागरिकहरूलाई स्वागत गर्न चाहन्छु। आजको भिडियोको विषय के छ भने हाम्रो सिक्किममा अहिलेसम्म चल्दै आएको ब्लेम गेम पोलिटिक्स भनेर नि। मैले यो ब्लेम गेम पोलिटिक्स किन भने भन्दा जब जब 1975 सालमा सिक्किम एउटा देश भारतको एउटा 22औं राज्य हुन पुग्यो, त्यो 22औं राज्यको पहिलो मुख्यमन्त्री हाम्रा स्वर्गीय मुख्यमन्त्री काजी साहब हुनुहुन्थ्यो। उहाँलाई के ब्लेम थियो भने त्यो ब्लेम चाहिँ कसले लगायो भन्दाखेरि सिक्किम सङ्ग्राम परिषदका अध्यक्ष हाम्रा स्वर्गीय भूतपूर्व मुख्यमन्त्री श्री नरबहादुर भण्डारीज्यूले सिक्किम बेच्यो यो काजीले, सिक्किम म फर्काउँछु भनेर त्यो ब्लेम लगाउनु भएको थियो है। अनि साँच्चै नै फर्किन्छ भनेर विश्वास गरे, जनताले भोट पनि हाले है। अनि उहाँ फेरि सत्तामा पुग्नुभयो, सरकारमा पुग्नुभयो। सरकारमा पुगिसकेपछि के के जरुरतहरू थियो, कहाँ कहाँ पानी थिएन, के के थिएन, पुल थिएन, पुल बनियो, स्कुल जहाँ थिएन स्कुल बनियो, जे जे नागरिकहरूलाई जरुरत थियो, तर सिक्किम चाहिँ फर्केन होइन। उहाँ 15 वर्ष सरकारमा बस्नुभयो। अनि सरकारमा 15 वर्ष बसिसकेपछि एकजना मान्छे बाघी भयो। त्यो मान्छेको नाम हाम्रो अहिले फर्मर चिफ मिनिस्टर श्री पवन कुमार चामलिङ हुनुहुन्छ है। उहाँ एउटा बाघी भएर 1993 सालमा एउटा पार्टीको उदय भयो। त्यो पार्टीको नाम SDF party, Sikkim Democratic Front भनेर होइन। अब उहाँले फेरि त्यो सिक्किम सङ्ग्राम परिषद सरकारलाई के एउटा ब्लेम गेमको पोलिटिक्स गर्नुभयो भने हामीलाई इमिग्रान्ट बनायो यो सिक्किम सङ्ग्राम परिषदको सरकारले, यो गरिब विरोधीको सरकार हो, यो खाली खुट्टेको विरोधीको सरकार हो भनेर त्यसरी एउटा ब्लेम लगाउनु भयो। तर ब्लेम अब त्यो सिक्किम सङ्ग्राम परिषदमा त 15 वर्ष त उहाँ एउटा त्यो परिवारको सदस्य नै थियो नि त, त्यो सरकारको त सदस्य थियो होइन। अनि त्यो इमिग्रान्ट बनाउँदा त्यो हाम्रो RC Paudel versus Union of इन्डियाको सुप्रिम कोर्टमा केस चल्दै गर्दा सरकारले के के लेख्यो, कसो कसो लेख्यो, त्यति बेला त सरकारमा उहीँ थियो। पछि जब उहाँले पार्टी खोलेर उहाँलाई त्यो ब्लेम लगाइदियो है। न त्यो इमिग्रान्टको सल्युसन भयो, न गरिब माथि आयो, न गरिबले न्याय पायो है, त्यो ब्लेमै थियो होइन। अनि पछि फेरि 25 वर्ष उहाँ शासनमा बस्नुभयो। अनि 25 वर्षको अन्तरालमा फेरि एकजना त्यही परिवारबाट बाघी भएर निस्किनुभयो। उहाँको नाम हो अहिले वर्तमान मुख्यमन्त्री हुनुहुन्छ, उहाँ सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङजी हुनुहुन्छ है। उहाँले एउटा 2013मा एउटा पार्टीको उदय भयो र उहाँ एउटा त्यो पार्टीको अध्यक्ष हुनुभयो र उहाँले फेरि एसडिएफ पार्टीलाई फेरि एउटा ब्लेम लगाउनु भयो। त्यो के ब्लेम हो भने ए यो भ्रष्टाचारी सरकार हो, यो जातिवादी सरकार हो, यो जातिवादीको सरकारको अन्त हुनुपर्छ, यो भ्रष्टाचारीहरूलाई कारवाही हुनुपर्छ, यसलाई सिबिआई लाग्नुपर्छ होइन भनेर उहाँले त्यो नारा थियो होइन। 2014मा उहाँले चुनावमा भाग लिनुभयो, 10वटा सिट आयो होला है, उहाँको म्यान्डेट पुगेन सरकारमा पुग्नुको लागि। अनि 14मा एसडिएफ पार्टी नै आयो है। पछि 2019मा फेरि एसकेएम सरकार पुगिसकेपछि न सिबिआई आयो है, न भ्रष्टाचारीहरूलाई कारवाही भयो है, ती बाचाहरू कहाँ गए है। अनि त्यो पनि ब्लेम गेमकै पोलिटिक्स थियो। अहिले फेरि प्रतिपक्षीमा बसेर एउटा क्याब पार्टी छ। अनि त्यो क्याब पार्टी पनि एकदम एक्टिभ भएर अहिले ब्लेम गेमको पोलिटिक्स गरिरहेको छ। कुन मन्त्रीले के गर्दैछ, कसो गर्दैछ, मुख्यमन्त्रीको घर कहाँ बनिँदैछ, मुख्यमन्त्रीको परिवारले के लाउँदैछ, के खाँदैछ, कता जाँदैछ है, यो खालके एउटा ब्लेम गेमको पोलिटिक्स एसकेएम के अरे त्यो क्याब पार्टीले गरिरहेको हामी भिडियो मार्फत देखिरहेको छौँ है, सुनिरहेका छौँ। अब यो सिक्किमले ब्लेम गेमको पोलिटिक्सले सिक्किमलाई कहाँ पुर्यायो त है? यसको सिक्किमको भविष्य, अब भविष्य के छ अनि यस्तो पोलिटिक्सले सिक्किमलाई के दिन्छ है भन्ने अब हामीलाई एउटा सोच्नु बाध्य बनाइरहेको छ। अब सिक्किमको लागि राम्रो सोच्ने व्यक्ति, व्यक्ति मात्रै होइन नि, एउटा व्यक्ति हुँदैन राजनीतिमा, व्यक्तित्व चाहिन्छ है। एउटा व्यक्तित्वमा उसकोमा हुने गुणहरू के के हुनुपर्छ त? एउटा कुरा त राजनीतिक भनेको एउटा व्यक्ति होइन, एउटा विचार हो है। त्यो विचारमा एउटा रचनात्मक हुनुपर्छ है, एउटा सृजनात्मक हुनुपर्छ, पारदर्शी हुनुपर्छ, दूरदर्शी हुनुपर्छ है। अनि ऊ निस्वार्थ भावनाको हुनुपर्छ र त्यो व्यक्तिको खोजीमा हामी छौँ। र यस्तो एउटा ब्लेम गेमको पोलिटिक्सले सिक्किमलाई कुनै एउटा भनौँ एउटा पोलिटिकली डिजास्टरपट्टि लगिरहेको हामीले त्यो महसुस गरिरहेको छौँ। अनि कुनै न कुनै दिन एउटा सिक्किमलाई इनोभेसन गर्ने एउटा क्रिएटिभिटी भएको व्यक्तिको खोजीमा हामी छौँ भन्दै आज यस भिडियोबाट बिदा लिन चाहन्छु। धन्यवाद।